उहाँ नजिक गइदिनुहोस् न।
हार्दिक कृतज्ञता संरक्षक इटहरी उपमहानगरपालिका, आयोजक भनेको चाहिँ
आमा डिजिटल।
आमा डिजिटल, प्रस्तोता भनेको सोल्टी टिभी, उहाँ चाहिँ हाम्रो दाई नवीन घिमिरे, अनि हामी उर्फ सोल्टी पनि भनेर चिन्छौँ नवीन गुरुङ दाईलाई। श्री प्रकाश राईज्यू, सल्लाहकार तरहरा उत्सव इटहरी 20 तरहरा, हाल काठमाडौँ, हाम्रो महासचिव एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल। यो तरहरा उत्सव छ घर घरमा मन मनमा। साबिक हाँसपसा गाविस हालको इटहरी उपमहानगरपालिका वडा नम्बर 1, 19 र 20 को इतिहासमा नै पहिलो पटक 2081 पुस 13 गते शनिबार आयोजित तरहरा उत्सव 2081लाई ऐतिहासिक रूपमा भव्य सफल बनाउन तपाईँको सहयोग एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक कृतज्ञतासहित यो कदर पत्र प्रदान गरिएको छ। नगर प्रमुख श्री हेमकर्ण पौडेल, इटहरी उपमहानगरपालिका कार्यक्रमको प्रमुख अतिथि। त्यसै गरी श्री नवीन गुरुङ, कम्पनी प्रमुख तरहरा उत्सव 2081 कार्यक्रम निर्देशक हुनुहुन्छ। यो चाहिँ आमा डिजिटल म्यानेजमेन्ट एन्ड मार्केटिङ प्राली इटहरी 20 तरहरा। यो प्रदान गरिदिनको लागि म कम्पनी प्रमुख तरहरा उत्सव 2081 कार्यक्रम निर्देशक नवीन गुरुङ दाईलाई अनुरोध गर्न चाहन्छु।
पहिले खदा लगाइदिनुपर्छ होला नि। ल सर, तपाईँलाई धन्यवाद।
ल हस्, यो आभारी छु, भाग्यमानी छु म।
काठमाडौँमा रहेर पनि बहुत राम्रो सुन्दर दिन रहेछ आज हो।
हामी नै आइपुग्यौँ। ल तपाईँलाई बधाई छ प्रकाश सर,
हस्,
हामीलाई बोलाइदिनु भएकोमा,
यो चाहिँ यहाँ
धन्यवाद।
हामीलाई पनि यो
चाहिँ
धन्यवाद बोलाइदिनु भएकोमा।
अवसर जुटाइदिनु भएकोमा।
प्रकाश सरको तस्बिर पनि छ। यो चाहिँ नेपाल अनि इन्डिया र साउथ इस्ट एसियामा चाहिँ एउटा कन्टिनेन्टलमा र नेपाल र इन्डिया बाहेक विश्वको अन्य ठाउँमा नभएकोले हाम्रो देशमा भएकोले चाहिँ यो एक सिँगे गैँडालाई चाहिँ प्रमोसन गर्नुको लागि, यसलाई संरक्षण गर्नको लागि अनि यसको चाहिँ टुरिज्म डेभलपमेन्टको लागि यसलाई चाहिँ प्रमोट गरिसकेपछि चाहिँ यसलाई हेर्नु पनि आउँछ अनि हाम्रो इकोनोमिक कन्डिसन पनि अपलिफ्ट हुन्छ भनेर चाहिँ योचोटि हामीले यो गरेका छौँ। अनि यो हाम्रो तरहरा उत्सवमा चाहिँ हामीलाई सबैभन्दा बढी सल्लाह दिनुहुने, आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने हाम्रो प्रकाश सर, जसले चाहिँ धेरै अभियानमा निरन्तर सहयोग गर्नुभएको छ। बिजुली उज्यालो तरहरामा पनि उहाँले क्यास सहित सहयोग गर्नुभएको थियो, योचोटि पनि गर्नुभएको छ। प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिँदै आज उहाँकै अफिसमा
एकदमै यो धेरै यो ह्याप्पी भयो होइन जीवन भाइ,
के
ह्याप्पी र ह्याप्पीलाई जोड्नु। हस्, तपाईँलाई धन्यवाद छ।
तपाईँलाई दुई शब्द अब प्रकाश सरले।
एकदमै सृजनशील हुनुहुन्छ हाम्रो नवीन सर। हाम्रो खास गरी तरहराको एउटा पहिचान निर्माणको सन्दर्भमा चाहिँ उहाँको अगुवाई जे छ, व्यक्तिगत सुख सुविधाले त्यागेर गर्नुभएको अगुवाई, त्यसप्रति म धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु। र समाजमा चाहिँ नि केही न केही यस्तो पात्रहरू चाहिन्छ जसले चाहिँ अलिकति आफ्नो व्यक्तिगत फाइदालाई पर सारेर चाहिँ समाजलाई नै अलिकति उज्यालो दिनको लागि योगदान गर्ने पात्रहरू चाहिन्छ। त्यसमध्येको एउटा पात्रको रूपमा उहाँलाई म लिन्छु। र हामी चाहिँ नि कोरसमा बसेर, ब्याकग्राउन्डमा बसेर सानो सानो सल्लाह, कमसेकम हामीले गरेको केही होइन, सकारात्मक भाव चाहिँ नि राख्ने काम हाम्रो जो भएको छ त्यसलाई सम्झिनुभयो। र अझै त्यसलाई अब यसपाला यो पहिलो संस्करण सम्पन्न भयो 81मा, यसलाई चाहिँ अब 82 83 हुँदै कन्टिन्यू एउटा हाम्रो तरहराको सबै खालको चिजहरू प्रस्फुटन हुने माध्यमको रूपमा यसलाई अगाडि लगौँ, त्यसको लागि शुभकामना दिन चाहन्छु। र मेरो गच्छे अनुसारको, अब मान्छे गच्छे हुन्छ चाहिँ के भन्छ भनेदेखि चाहिँ नि घाँटी हेरेर हाड निलो भन्छ। अब हामी जस्तो साधारण मान्छेले आर्थिक त के गर्न सकौँला र, तर आर्थिक सबै चिज हुँदैन, तर नैतिक अलिकति चाहिँ नि यसलाई राम्रो बनाउने चिजमा यसलाई हामीले आफ्नै ठानेका छौँ। फेरि यो चाहिँ समग्र तरहरावासीको एउटा चाहिँ तपाईँको साझा कार्यक्रम हो। यो तपाईँले कार्यक्रममा पनि त्यो यो साझा हो भन्ने चिजलाई चाहिँ अनुमोदन गर्नुभएको छ र यसमा चाहिँ नथाकिकन अथक एउटा यात्रीको रूपमा लाग्नुहोस्। तपाईँलाई धेरै शुभकामना दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। अनि एउटा यो भिडियोमै प्रश्न आउन चाहन्छु। अहिले पनि कोइन्सिडेन्टली अब लिडरहरू आउनु भएको रहेछ, यहीँ परिचय भयो। यो भिडियो हेर्नेलाई त कतिलाई थाहा नहुन सक्छ, स्पेसल्ली मेरो एरियाको। यो चाहिँ सरले अघि भन्नुभयो जस्तै यो साझा हो, तरहरा उत्सव, तरहरा रन अनि तरहरा साइक्लिङले गर्ने कोरा, यो सब यो चाहिँ कमन एउटा इभेन्ट हो जसले चाहिँ तरहराको पहिचानको लागि हामीले गरिरहेका छौँ। यो चाहिँ कुनैसँग एसोसिएटेड, कुनै पोलिटिकल पार्टिजहरूसँग एसोसिएटेड छैन। तथापि सम्पूर्ण राजनीतिक दलले चाहिँ हामीलाई सहयोग, सद्भाव, आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभएको छ। अनि प्रकाश सरको अघिको शब्दमा सानो मान्छे गच्छा अनुसार भन्नुभयो, उहाँले मलाई पहिले पनि सहयोग एभ्री टाइम क्यास मलाई दिनु चाहनुहुन्थ्यो। मैले त्यतिखेरै भनेको थिएँ सरलाई, या स्मरण पनि होला, फेरि पुनः गराउन चाहन्छु। मलाई प्रकाश सरको पैसा होइन, प्रकाश सरको विवेक, बुद्धि, आइडियाज चाहिँ चाहिन्छ, त्यो चाहिँ निरन्तर रहोस्, यति आग्रह गर्न चाहन्छु।
जे छ त्यही दिनु पाउँदा चाहिँ सबभन्दा राम्रो हो नि त, होइन? धन्यवाद, thank you.
ल हस्, तपाईँहरूलाई पनि धन्यवाद। ल।
हस्, फोटो भयो नि।